राष्ट्रिय दैनिक स्थापना गर्नेले त्यो दैनिक पत्रिका फुटेर अर्बौं रुपैयाँको अंशबन्डा गरेर अर्को दैनिक पत्रिका निकाले, त्यो पनि फुटेर अर्को राष्ट्रिय दैनिक पत्रिका आयो, तिनका टेलिभिजन फुटेर अर्को अर्को फेरि अर्बौंको लगानीमा अर्को टेलिभिजन आयो। यी मिडिया मालिक चाहिँ अर्बौंको अंशबन्डा गरेर फुट्ने, यिनको त्यत्रो लगानी बढ्ने। अब त्यस्तो अवस्थामा पुगेर अनि रिपोर्टिङ गरिरहेको एउटा पत्रकारले सुसाइड गर्नुपर्ने स्थिति जुन हुन्छ नि, यो सुसाइड गर्नुपर्ने स्थितिसम्म ल्याइ पुर्यायो कसले?
मिडिया।
यिनै विदेशीका एजेन्ट मिडिया मालिकहरूले हो। प्रष्ट छ यसमा, यति पनि भन्न मलाई धक छैन, कुनै पनि डर छैन। त्यसमा आत्महत्या गर्न दुरुत्साहन गर्ने व्यक्तिलाई पनि सजाय हुन्छ। तिमी यो भ्रष्टाचार गर्नेलाई आत्महत्या गरून् भनेर भनिरहनेहरू स्वयं यो भ्रष्टाचार पूर्ण व्यवस्थाका एजेन्टहरू हुन् नि त। नितान्त एक्लो जोसँग बिताउन चाहन्छ त्योसँग प्रेम हुन्छ कि। त्यसकारण रेस्ट गर्नु भनेको नितान्त एक्लो हुनु हो। त्यो नितान्त एक्लो हुनलाई उहाँलाई देश चाहिन्न, विदेश चाहिन्छ। त्यसैले उहाँले देशको प्रेम गर्नुहुन्न। प्रधानमन्त्रीले चाहिँ आफ्नो कार्यव्यवहारबाट आउने पुस्तालाई र अरू सबै जनतालाई तिमीले के गर्नुपर्छ, कस्तो खाना खानुपर्छ, कसरी बोल्नुपर्छ, कार्यव्यवहार कसरी गर्नुपर्छ। अमेरिकी तपाईँको राष्ट्रपतिले खानेकुरा, बेलुकाको खाना के हुन्छ भन्ने कुरो उसको वेबसाइटमा हुन्छ। उसले खानेकुरा पनि जनताको आदर्श हुन्छ कि। अब हो त्यो चुनावमा जितेको लागि भएको खर्च असुल उपर गर्नुपर्ने बाध्यता केपी शर्मा ओलीजीका मन्त्रीहरूलाई छ।
स्वागत सर, यहाँलाई स्वागत छ लेटेस्ट नेपालमा।
धेरै धन्यवाद योजनाजी।
यहाँले देखिसक्नु भएको छ एउटा मुस्कुराइरहेको अनुहार जो जति बेला पनि खटिरहनुहुन्छ आफ्नो पेसामा, वरिष्ठ अधिवक्ता हुनुहुन्छ। स्वागत नेपाल। पछिल्लो समयका चाहिँ जल्दा बल्दा विषयवस्तु, तपाईँहरूकै चासो र गुनासोका विषयवस्तुमा आज हामी विशेष कुराकानी गर्नेछौँ। र पछिल्लो समय एउटा सब्जेक्ट तात्ती पनि रहेको छ, विशेष गरी चाहिँ अनलाइन न्युज पोर्टल लगायत समाचारहरूमा प्रधानमन्त्री केपी शर्मा ओली विक लङ रेस्टबाट चाहिँ फर्किनु भएको छ। यसमा तपाईँको प्रतिक्रिया के छ?
प्रधानमन्त्री केपी शर्मा ओलीज्यू मात्रै होइन, जति नेताहरू विदेश उपचार गर्न जान्छन्, आधुनिक चिकित्सा विज्ञानले के भन्छ भने मान्छे त्यहाँ निको हुन्छ छिटो जहाँ उसको मन रमाउँछ। मान्छे डाक्टर र औषधिले निको हुँदैन, जहाँ मन रमाउँछ त्यहाँ निको हुन्छ। यसले के पुष्टि गर्छ भने सानो सानो रोग बिरामहरू लाग्दाखेरि विदेश जाने, मन बुझाउन विदेश जाने, रेस्ट गर्न विदेश जाने, यी सबै परिघटना श्रृङ्खलाबद्ध रूपमा इतिहासमा जो छ, यिनीहरूको मन नेपालमा रमाउँदैन रहेछ भन्ने कुराको पुष्टि हुन्छ। र जसको मन जहाँ बसेर रमाउँदैन त्यो ठाउँको भक्त ऊ हुन सक्दैन, ऊ देशको भक्त हुन सक्दैन, उसमा देशभक्ति हुन सक्दैन। मान्छेले सबैभन्दा बढी प्रेम त्यसलाई गर्छ जो ऊ एक्लै भएको बेलामा पनि सम्झिन्छ त्यसलाई। मान्छे नितान्त एक्लो भएको बेलामा जे कुरा दिमागमा आउँछ ऊ त्यो कुरालाई प्रेम गर्छ। मान्छे नितान्त एक्लो भएको बेलामा जहाँ रहन चाहन्छ, नितान्त एक्लो जोसँग बिताउन चाहन्छ त्योसँग प्रेम हुन्छ कि। त्यसकारण रेस्ट गर्नु भनेको नितान्त एक्लो हुनु हो। त्यो नितान्त एक्लो हुनलाई उहाँलाई देश चाहिन्न, विदेश चाहिन्छ। त्यसैले उहाँले देशको प्रेम गर्नुहुन्न। यो चाहिँ उहाँमा मात्रै होइन है, उहाँ त एउटा उदाहरण हो, सबैभन्दा राम्रो उदाहरण यो श्रृङ्खलाको अहिलेको केपी शर्मा ओली हुनुहुन्छ। यसले भित्रैबाट, इनर सेल्फबाट देशप्रतिको कति पनि माया छैन भन्ने कुरा चाहिँ उहाँ एक्लै हुँदाखेरि विदेशमा बस्न चाहनुहुन्छ, मन बुझाउन। उहाँको मनले शान्ति चाहिँ विदेशमा पाउँछ। प्रेम गर्नेहरू पनि यस्तै गर्छन्, युवा युवतीहरू पनि नितान्त एक्लो, साँच्चै आफू हुनु एकदम स्वान्त सुखाय चाहिँ उसको प्रेममा प्राप्त हुन्छ नि। हो, त्यो उहाँको प्रेम चाहिँ विदेशै हो, एकदम लाहाछापै लगाएर। योभन्दा ठुलो प्रेम के हुनसक्छ उहाँको विदेश प्रेम? त्यसो
भनेपछि प्रधानमन्त्रीलाई देशको माया छैन भन्न खोज्नु भएको हो?
प्रमाणै भइसक्यो नि, अब त प्रमाणै भइसक्यो। उहाँ माया छैन मात्रै होइन, फेरि पनि भन्दैछु है, साँच्चै प्रेम गर्ने युवा युवतीहरूले सोच्नुहोस्, साँच्चै आफ्नो श्रीमानलाई श्रीमतीलाई प्रेम गर्ने पति पत्नीहरूले सोच्नुहोस्, तपाईँ साँच्चै एक्लो र आफ्नो निजी समय कोसँग बिताउन चाहनुहुन्छ? हो, त्यहाँ प्रेम हुन्छ। उहाँ नितान्त निजी र एक्लो समय, आफ्नो समय आफू भएर सबैलाई बिर्सिएर विदेशमा बिताउन चाहनुहुन्छ कि? यस्तो त लाश पनि विदेशमै पोल्दा राम्रो, विदेशमै गाड्दा राम्रो। जो रेस्ट गर्न पनि, शान्ति प्राप्त गर्न पनि, संसारको शान्तिको सन्देशवाहक बुद्धको देशबाट शान्ति खोज्न रेस्ट गर्न विदेश जाने, म थुक्क नै त भन्दिनँ, त्यति असभ्य भएर किन भन्नु, तर अहिले मैले यति भनिसक्दा यो सुन्ने मान्छेले पनि थुक्क भन्छ कि यस्तो निकृष्ट विदेश प्रेम, योभन्दा घिनलाग्दो उदाहरण अरू केही पनि हुन सक्दैन।
बुद्धको देश, यसमा चाहिँ कानुनी रूपमा चाहिँ के गर्न सकिन्छ कि सकिँदैन यो विषय?
कानुनी रूपमा उहाँलाई भ्रष्टाचारकै मुद्दा लाउन सकिन्छ। आचार भ्रष्ट हुनु भनेको भ्रष्टाचार हो। प्रधानमन्त्रीले आचार सिकाउने हो, विचार सिकाउने हो, व्यवहार सिकाउने हो, प्रधानमन्त्रीले सङ्गति सिकाउने हो। प्रधानमन्त्रीले चाहिँ आफ्नो कार्य व्यवहारबाट आउने पुस्तालाई र अरू सबै जनतालाई तिमीले के गर्नुपर्छ, कस्तो खाना खानुपर्छ, कसरी बोल्नुपर्छ, कार्य व्यवहार कसरी गर्नुपर्छ, मान्छेलाई कसरी रेस्पोन्स गर्नुपर्छ, देशलाई कसरी माया गर्नुपर्छ। नेतृत्व भनेको त नि त्यो केवल आफ्ना कार्यकर्ताहरूबाट पार्टीको अध्यक्ष हुने अनि सबैभन्दा कम भोट हारेका मान्छेहरू मध्येबाट पनि कम भोट ल्याएर टेक्निकल्ली पहिलो हुने, निर्वाचित हुने भनेर टेक्निकल्ली निर्वाचित मात्रै भएर प्रधानमन्त्री हुने र सत्तारोहण गर्ने मात्रै नेतृत्व होइन कि। नेतृत्व भनेको त त्यसले त्यो लिडरसिप भन्छ नि, लिड गर्ने, सोसाइटीलाई तानेर लाने हो कि लिड गर्ने भनेको होइन। त्यो आमुख पनि भन्छ त्यसलाई नेपालीमा, लिडलाई आमुख पनि भन्छ। हो, त्यो आमुख भनेको चाहिँ ऊ मुखमा हुन्छ, अरू पछि पछि हुन्छ नि। यो जब डिलर चाहिँ यता उल्टोबाट लेख्यो भने चाहिँ एउटा अक्षर यताउता बनायो भने डिलर चाहिँ लिडर हुन्छ कि। यो चाहिँ लिडर होइन डिलरहरू भएको हुनाले यस्तो भएको। अब अहिले चाहिँ उहाँलाई यो जे काम गर्नुभएको छ, अमेरिकी तपाईँको राष्ट्रपतिले खानेकुरा, बेलुकाको खाना के हुन्छ भन्ने कुरो उसको वेबसाइटमा हुन्छ। उसले खानेकुरा पनि जनताको आदर्श हुन्छ कि। हामी कहाँ त त्यत्रो ठुलो नेपाली कङ्ग्रेसको नेता डाक्टर साहबले पनि तपाईँको चाहिँ स्यान्डविच र बियर खाएको कारणले अनि बिरामी भएर हस्पिटलाइज भएको देख्यौँ। हामी कहाँ प्रधानमन्त्री सुशील कोइरालाज्यू टोयलेटमा लडेर मर्नुभयो होइन, त्यो त दुःखद हो हुन चाहिँ। तर भन्न खोजेको के हो भने हामीले हाम्रो संस्कार, हाम्रो पद्धति जसरी लानुपर्ने हो नि, त्यो नलगेको भएको हुनाले सभ्य समाजमा, एकदम सुसंस्कृत समाजमा, अहिले चाहिँ समृद्ध समाजमा चाहिँ मान्छे हस्पिटलमा जन्मिन पाउनुपर्छ, हस्पिटलमै मर्न पाउनुपर्छ भनेको हस्पिटलका सम्पूर्ण सारा त्यो चाहिँ जति पनि उपकरणहरूदेखि लिएर सुविधा हुन्छन् त्यो प्राप्त हुँदाहुँदै मान्छेको चाहिँ मरण जुन छ त्यो मरण चाहिँ कम दुःखदायी भएर मर्न पाउनुपर्छ। समृद्ध जीवन त्यस्तो हुन्छ कि। यस्तो अहिले हस्पिस भन्छ, उहाँको लागि हस्पिस चाहिँ विदेश छ। हामीले त्यो हस्पिसको परिकल्पना बमोजिमको नेपाली समाजलाई कहिले बनाउँछ? हामी त सबै मान्छेलाई के भन्दैछ भने तिमी सकेसम्म नेपालमा लुट भुट के के गर अनि रेस्ट गर्न विदेश जाऊ। हामी यहाँ संसारभरिका मान्छेले शान्ति प्राप्त गर्ने ठाउँ, जस्तो देशको मान्छे पनि नेपाल आएपछि एकचोटि रिफ्रेस भएर जान्छ। त्यसकारण फेरि हामी अहिले भिजिट नेपाल 2020 मनाउँदैछौँ।
2020मा छौँ। तर यो तपाईँले यो प्रधानमन्त्रीज्यूको बारेमा भनिरहँदाखेरि नि यो आलोचना गर्नुभएको कि अवेर गराउनु भएको जनतालाई?
होइन, यो त अवेर मात्रै हो, अवेर मात्रै हो। आलोचना त किन गर्ने? बिचरा उहाँ आफै पनि राम्रो काम गर्न खोज्दा खोज्दै पनि यो यस्तो सिस्टम छ कि उहाँले गर्न सक्नुहुन्न। किनकि यो सिस्टम भनेकै उहाँलाई के छ र, उहाँलाई अब अरू चाहिँ होइन धर्म, छोराछोरी इत्यादि रिलेसन भए पनि आफैले जन्माएका सन्तानका लागि मान्छेले भ्रष्टाचार गर्छ नि त, तिनका पुस्तौँ पुस्ता थुपार्नलाई। उहाँले कसैलाई थुपारिदिनु पनि छैन, हेर्नुहोस् है। तर पनि उहाँ योबाट मुक्त हुनै सक्नुहुन्न। किन सक्नुहुन्न? उहाँलाई पनि भ्रष्टाचारी भएर मर्ने मन छैन कि।
यो धरतीमा जन्मेपछि कुनै पनि मान्छेलाई नराम्रो भएर मर्ने मन हुँदैन।
पक्कै पनि सर।
हो, उहाँले राज्य कोषबाट जुन चोरी गर्ने कुरा छ नि, भ्रष्टाचार, यो मन छैन। तर पनि उहाँ यो नगरी सक्नुहुन्न। किन नगरी सक्नुहुन्न भने यो सिस्टममा उहाँले अहिले भर्खरै राम्रा राम्रा मन्त्रीहरू भनेर हामीले चिनेका मान्छेहरू पनि ल्याउनु भएको छ।
एडिक्ट।
ती मन्त्री भएका मान्छेहरू चाहिँ एकदमै धेरै खर्च गरेर चुनावमा जितेका छन्। अब हो त्यो चुनावमा जितेको लागि भएको खर्च असुल उपर गर्नुपर्ने बाध्यता केपी शर्मा ओलीजीका मन्त्रीहरूलाई छ। र ती मन्त्रीहरूले त भ्रष्टाचार गरेरै फेरि कमिसन त फेरि प्रधानमन्त्रीलाई नै बुझाउने हो, चुनावमा भएको खर्च असुल उपर गर्नु छ। यो व्यवस्था यस्तो छ कि यहाँ केपी शर्मा ओलीज्यू मात्रै होइन, तपाईँ हामी जोसुकैलाई पनि त्यहाँ अहिले लगेर ठाउँमै राखिदियो भने पनि यो सिस्टम चाहिँ राखिरह्यो भने यहाँ भ्रष्टाचार हुन्छ नै हुन्छ। कर्मचारीले गर्छ, अर्को सांसदले गर्छ, उसको बाध्यता छ, खर्च नगरी चुनाव जितिँदैन।
Okay sir,
हो, यो सिस्टम चाहिँ हटाएन भने यो यस्तै भइरहन्छ।
सिस्टम हटाउनै पर्छ होइन त। र म अर्को विषयमा लागेँ। पछिल्लो समय भ्रष्टाचार अभियोगमा लागेकाहरू चाहिँ भट्टाभट्टी आत्महत्या गरिरहेका छन्। संसदमा चाहिँ
एकजना सांसदले हो झपट रावलले, हो झपट रावल।
एकजना सांसद भन्छु ल, भनेपछि चाहिँ म क्वेसन रिड गर्छु, एडिट गर्न मिल्छ कि?
ओके,
झपट रावल भ्रष्टाचार अभियोगमा लागेकाहरू पछिल्लो समय भट्टाभट्टी आत्महत्या गरिरहेका छन्। संसद झपट रावलले चाहिँ भ्रष्टाचार गर्नेहरू चाहिँ सबैजनाले आत्महत्या गर्नुपर्छ भन्ने कुरो पनि उठाउनु भएको थियो। यो स्पष्ट पारिदिनु न।
यो भ्रष्टाचार गरेको होस् कि जे जेसुकै गरेको होस्, यो आत्महत्या गर्न दुरुत्साहन गर्नेहरू चाहिँ अपराधी हुन् भनेर अहिलेको कानुनले भन्छ। झपट रावल स्वयंले सही गर्नुभएको छ है त्यसमा। झपट रावल स्वयंले सही गरेर पारित भएको अस्तिको जुन नयाँ मुलुकी ऐन छ नि, त्यसमा आत्महत्या गर्न दुरुत्साहन गर्ने व्यक्तिलाई पनि सजाय हुन्छ। आत्महत्या गर भनेर भन्दै गर्ने झपट रावलले आत्महत्याका लागि दुरुत्साहन गरेकोमा उहाँलाई पनि कारवाही हुन्छ। हेर्नुहोस्, तर कुरा के हो भने आत्महत्या भ्रष्टाचारको अभियोग लागेको मान्छेले गर्यो भने त्यो त उसलाई त मुक्ति पो प्राप्ति भयो त। उसले भ्रष्टाचार गरेर कुम्ल्याएको रकम राज्य कोषमा फर्कियो त? फर्किएन नि। भनेको भ्रष्टाचार गर्नेले गरिहाल्यो, उसले भ्रष्टाचार गरेको चाहिँ पुस्तौँ पुस्ता अरूलाई पुर्याउनका लागि हो। अमेरिकाको पहिलो राष्ट्रपति नि जर्ज वासिङटन, जर्ज वासिङटनले जीवनभरि एक रुपियाँ पनि पारिश्रमिक लिएनन्, तर उनले भित्रभित्रै सात पुस्ता पुग्ने थुपारिसकेका थिए कि तिमी यो भ्रष्टाचार गर्नेलाई आत्महत्या गरून् भनेर भनिरहनेहरू स्वयं यो भ्रष्टाचार पूर्ण व्यवस्थाका एजेन्टहरू हुन् नि त। एजेन्ट भनेको चाहिँ त्यसको प्रतिनिधि भनेको हो कि यो व्यवस्थाको प्रतिनिधि हो नि त उहाँहरू। उहाँ स्वयं पनि भ्रष्टाचारपूर्ण व्यवस्थाकै प्रतिनिधि हो। उहाँ स्वयंले बनाएको मुलुकी ऐनमा चाहिँ नयाँ चाहिँ तपाईँको मुलुकी अपराध संहितामा यो आत्महत्या गर्नेलाई दुरुत्साहन गर्नेलाई सजाय हुन्छ भनेर लेख्ने झपट रावल स्वयं आत्महत्या गर्नुपर्छ गर सबै भ्रष्टाचारको अभियोग लागेको जति, अनि तिमी नै मरेपछि त कसलाई समाउनु, कसलाई पक्रिनु, अनि तिमीले भ्रष्टाचार गरेको रकम कसरी राज्यको कोषमा फिर्ता ल्याउनु, नाफाको चाहिँ होइन कारोबार तिम्रा छोरा नातिलाई प्राप्त हुन्छ, तिमी आत्महत्या गरिहाल भनेर उहाँले त्यो अपराधबाट हतकडी लगाएर पक्राउ गरेर कारवाही गर्नुपर्नेमा आत्महत्या गरेर बचाइदिन खोजेको उहाँ। किनकि यो कुरा तपाईँले भनेको भए मैले त्यो आक्रोशले भन्नुभयो भन्थेँ, तर झपट रावलले भनेको कारणले झपट रावल चाहिँ यो व्यवस्थाकै एजेन्ट हो कि, त्यस कारण उहाँले भ्रष्टाचारलाई जोगाउने, मृत्यु हुने पनि जोगिनु नै हो।
हजुर।
राज्यको नजरमा तपाईँ हामी त सबै मर्छौँ, भ्रष्टाचार गर्ने मान्छे पनि मर्छ। हाम्रो कानुनले त के भन्छ भने जस्तो नेपालको चाहिँ मुलुकी ऐन 2020, त्यो मुलुकी ऐन 2020 भनेको चाहिँ 2046 साल पूर्वसम्मको पञ्चायती व्यवस्था रहँदाखेरिको रहेको मुलुकी व्यवस्था, मुलुकी ऐन जुन थियो त्यसको संशोधन गरेर 46 साल पछाडि भयो। त्यो मुलुकी ऐन 2020 को दण्ड सजाय भन्ने एउटा महल थियो कि, दण्ड सजाय भन्ने चाहिँ दोस्रो तेस्रो नम्बरमा थियो। त्यसको 55 नम्बरदेखि 58 नम्बर महलसम्म, त्यति बेला पञ्चायतको कानुन पढ्ने मान्छेलाई थाहा छ होइन, हाम्रो जेनेरेसनलाई थाहा छ अलिअलि। त्यहाँ 55देखि 58 नम्बर महलसम्म चाहिँ मृत्युदण्ड पाएको फैसला भएको मितिले 15 दिनभित्र त्यस्तो मान्छेलाई खोलामा लगी वा जङ्गलमा लगी गोली हानी वा झुन्ड्याई मारिदिनुपर्छ भनेर लेखाएको थियो। नेपालमा पनि मृत्युदण्ड थियो। अब हो त्यसरी मृत्युदण्ड दिनु पूर्व चाहिँ ऊ बिरामी भयो भने हस्पिटलमा लगेर उपचार गरेर निको बनाएर स्वस्थ तन्दुरुस्त बनाएर अनि गोली हानेर मार्नुपर्छ भनेर लेखाएको थियो।
ओ
हेर्नु है, यो भनेको भने राज्यको नजरमा चाहिँ त्यो जेसुकै जस्तोसुकै दुःख पाओस्, त्यसले गरेको अपराध भनेको राज्य कोष लुटेर गरेको भ्रष्टाचार चाहिँ पहिला छिनेर राज्यको कोषमा ल्याउनुपर्छ। भ्रष्टाचार गर्ने मान्छेले आत्महत्या गर्यो भने त्यो त राज्यको नजरमा एउटा अपराध चाहिँ नलुकेर अपराधी चाहिँ लुक्यो कि, त्यसले भ्रष्टाचार गरेको रकम त त्यसो छोरानातिको नाममा राखेको छ। अनि त्यस्तो मान्छेलाई तिमी आत्महत्या गर भनेर भ्रष्टाचारीलाई सहयोग पुग्ने, भ्रष्टाचार गरेको रकम भ्रष्टाचारीलाई कारवाही गरेर हुँदैन नि। फेरि राज्यले त भ्रष्टाचारीलाई कारवाही गर्ने भनेको चाहिँ उसलाई जेलमा हाल्ने मात्रै भनेको होइन, भ्रष्टाचार गरेको रकम पनि राज्यको कोषमा फिर्ता ल्याउने हो। हेर्नु, त्यो जफत गर्ने हो, त्यो जफत सफत गर्ने अहिले व्यवस्था छैन। उसलाई अभियोग लाग्यो भने त्यतिकै हुन्छ। त्यस कारण उहाँले चाहिँ त्यो भ्रष्टाचारका अपराधीहरूलाई जोगाउने खालको कुरा संसदमा भन्नुभएको।
अब यहाँले आत्महत्याकै कुराकानी गर्नुपर्दाखेरि केही समय अघि मात्रै पत्रकारले पनि आत्महत्या गर्नुभयो होइन? यसमा चाहिँ के छ, कानुनी रूपमा विभिन्न खाले कुराहरू आइरहेका छन्, अडियो रिपोर्ट छ, भिडियो रिपोर्ट छ पनि भनिरहेको छ, यसमा के छ?
हेर्नु यो एकछिन पत्रकारको सवालमा चाहिँ के छ भने नि, नेपाली मिडिया मालिकहरू, जिल्ला जिल्लाका रिपोर्टरहरू, म पनि जिल्लामा धेरै वर्ष रिपोर्टिङ गरेर आएको मान्छे हो नि, धेरै पत्र पत्रिकाहरूमा सरकारीदेखि निजीसम्म जिल्ला जिल्लामा त्यति बेलादेखि पत्रकारिता गर्ने 46 साल पूर्वदेखि अहिलेसम्मका रिपोर्टरहरूको अवस्था के छ?
शालिग्राम बुढाथोकी। हजुर।
एउटा राष्ट्रिय दैनिक स्थापना गर्नेले त्यो दैनिक पत्रिका फुटेर अर्बौं रुपियाँको अंशबन्डा गरेर अर्को दैनिक पत्रिका निकाले, त्यो पनि फुटेर अर्को राष्ट्रिय दैनिक पत्रिका आयो, तिनका टेलिभिजन फुटेर अर्को अर्को फेरि अर्बौंको लगानीमा अर्को टेलिभिजन आयो। यी मिडिया मालिक चाहिँ अर्बौंको अंशबन्डा गरेर फुट्ने, यिनको त्यत्रो लगानी बढ्ने, पञ्चायतकालभरिका चाहिँ प्रशासकहरू, प्रजातन्त्रका लागि बोल्ने पत्रकारहरूलाई दमन गर्ने मान्छेहरू अहिले मिडियाका राष्ट्रिय दैनिकहरूका प्रकाशक छन्। हेर्नु, यिनको चाहिँ हरेक चाहिँ वर्ष यत्रा मिडिया हाउसहरू नयाँ नयाँ आउने, यिनका घरका तल्ला र नयाँ नयाँ घर थपेको थपै गर्ने, कम्पनीहरू थपेको थपै गर्ने, यिनकै मिडियाका नाममा चाहिँ फाइनेन्सियल चाहिँ इन्स्टिट्युसन्सदेखि लिएर मिडिया अरू इन्स्टिट्युसन्सहरू हुने। तर यिनलाई यत्रो ठुलो मालिक धनी बनाउन, अर्बौंको अंशबन्डा गर्ने गरिकन फुट्न सक्ने बनाउन जिल्ला जिल्लाबाट रगत पसिना आँसु बगाएर रिपोर्टिङ गरिरहेको एउटा पत्रकारको बच्चा बच्ची कहाँ पढिरहेको छ अहिले? 48 सालदेखि तिनै राष्ट्रिय दैनिकमा रिपोर्टिङ गरिरहने एउटा रिपोर्टरको उसको आर्थिक स्थिति के छ? यो दशकमा नेपालमा 9 जना पत्रकारहरू किडनी फेल भएर मरिसकेका छन्।
पक्कै पनि।
क्रियाशील रूपमा चाहिँ तपाईँको बिहानदेखि बेलुकासम्म रिपोर्टिङ गरेको गरे गर्दाखेरि हेर्नु, तर यिनका मिडियाका मालिकहरूको के छ? यिनीहरू विदेशीबाट सञ्चालित छन्। यिनले अरू देशको राष्ट्रिय चाहिँ दिवसका दिन, स्वाधीनता दिवसका दिन यत्रा यत्रा ठुला ज्याकेट विज्ञापनहरू छाप्छन्, दुई दुई पेज छाप्छन्। संसारको कुनै देशमा यस्तो हुँदैन। हामी कहाँ यस्तो गर्नेलाई पञ्चायतकालमा पनि यस्ता, यो यहीँनिर रहेछ मेरो अगाडि तपाईँसँग भएको होइन, यहीँनिर म देखाउँछु। यो एउटा छ पत्र पत्रिकाबाट भएका गाली बेइज्जती सम्बन्धी यो फौजदारी मुद्दा छ नि, यसमा यो बुकमा तपाईँको 9वटा यस्ता मुद्दाहरू छन् जहाँ यसरी विदेशीहरूका पक्षमा नेपाली पत्रकारहरूले छापेपछि त्यति बेलाको व्यवस्थामा चाहिँ 9 जनालाई नेपालबाट देश निकाला गरिएको थियो। हेर्नुहोस्, अहिले त हेर्नु त सबै विदेशीका एजेन्ट, यी ठुला मिडियाका मालिकहरू, बुझ्नु भएन? अनि रिपोर्टरहरूको हालत यो
भनेपछि मिडियादेखि चाहिँ ठुल्ठुला सङ्घ संस्था नेताहरू सबैजना विदेशी फन्डिङमा सञ्चालित छन् भन्दा फरक पर्दैन।
अब पत्र पत्रिकाको त देखिएकै छ, केही अनलाइनको पनि देखिएको छ है।
देखिएको छ।
अनलाइनको पनि यत्रो यत्रो तपाईँको चाहिँ उनीहरू विदेशीको चाहिँ स्वाधीनता दिवसका दिन, स्वतन्त्रता दिवसका दिन त्यो अर्को देश स्वतन्त्र भएको खुसियाली हाम्रा मिडियामा छाप्ने यी विदेशीका एजेन्ट हुन्, यी मिडियावालाहरू। त्यो भएको हुनाले अब त्यस्तो अवस्थामा पुगेर अनि रिपोर्टिङ गरिरहेको एउटा पत्रकारले सुसाइड गर्नुपर्ने स्थिति जुन हुन्छ नि, यो सुसाइड गर्नुपर्ने स्थितिसम्म ल्याइ पुर्यायो कसले?
मिडिया
यिनै विदेशीका एजेन्ट मिडिया मालिकहरूले हो। प्रष्ट छ यसमा, यति पनि भन्न मलाई धक छैन, कुनै पनि डर छैन। र आत्महत्या गर्नुपर्ने स्थितिसम्म पुर्यायो जसले, यिनले ती रिपोर्टरहरूको शौर्य भनेको शूरता, वीर्य भनेको वीरता, त्यो रिपोर्टरहरूको आँसु रगत पसिना खाएर अनि मिडिया मालिकहरूले उनीहरूलाई चाहिँ आत्महत्या गर्नुपर्ने स्थितिसम्म पुर्याए। जबकि उसले
भनेपछि तपाईँ पूर्व, सरी मैले रोकेँ तपाईँलाई, तपाईँ पूर्व पत्रकार पनि हुनुहुन्छ, वरिष्ठ अधिवक्ता हुनुहुन्छ,
प्लिज वरिष्ठ होइन अधिवक्ता मात्रै भन्नु हजुर, ओके।
शालिग्राम होइन हुनुहुन्छ।
शालिग्राम पुडासैनीको केसमा चाहिँ नि अलिकति छानबिन हुनुपर्ने होइन र? के भइरहेको छ, केही जानकारी पाउनु भएको छ?
होइन, मलाई चाहिँ I don't have any information about that because I am not directly involved in this case.
involve.
त्यो भएको हुनाले त्यो चाहिँ थाहा छैन। तर यो ट्रेन्ड जुन छ नि, यो मात्रै होइन नि,
हो,
आत्महत्या पत्रकारहरूको यो पूर्व पनि भएको छ। हेर्नुहोस् है, राष्ट्रपतिको सल्लाहकार भइसकेको पत्रकारको पनि होटेलमा गएर झुन्डेर आत्महत्या गरेका थिए नि त भरत भुर्तेलले, होइन?
हजुर।
त्यो पनि अहिलेसम्म खुलेन। हेर्नुहोस् है, आत्महत्या भनेर चाहिँ अब हत्या भएका घटनाहरू इत्यादि। तर यो केसमा चाहिँ मैले अघि भनेको खालि यो दशकमा पत्रकार, श्रमजीवी पत्रकार, मिडिया इन्डस्ट्री हो कि हामीले मिडियाले इन्डस्ट्रीको मान्यता प्राप्त गरोस् भनेर 2046 सालपछि धेरै ठुलो लडाइँ लड्यौँ पत्रकारहरूले, मिडिया पनि इन्डस्ट्रीको रूपमा मान्यता प्राप्त हुनुपर्छ भनेर। इन्डस्ट्री भएपछि के हुन्छ, हामी कोही पनि should not be sink any illusion that कि तपाईँले त्यो इन्डस्ट्री भन्नुहुन्छ भने त्यहाँ मजदुर हुन्छ र मालिक हुन्छ। हेर्नु, खालि यो मजदुर र मालिकमा फरक के छ भने एउटा सामान्य चाहिँ साबुनको डल्लो बेच्ने व्यापारीको व्यापारिकता र मिडियाको एउटा कन्टेन्ट प्रड्युस गर्ने एउटा पत्रकारको व्यापारिकता नभएर व्यावसायिकता, यो व्यावसायिकता र व्यापारिकता बिचको फरक एउटा बुझ्नु पर्यो। अर्को कुरा के हो भने उसले एउटा साबुनको डल्लो बेच्दाखेरि हरेक साबुनको डल्लो बिक्री गर्दा मैले 2 रुपियाँ नाफा प्राप्त गरेँ सोच्ला, तर पत्रकारले हरेक एउटा लाइन समाचार लेख्दा यति रकम आयो भन्ने सोच्दैन, फरक यति मात्रै हो। हेर्नुहोस् है, अब हामीले यो भएको हुनाले पहिलो कुरा चाहिँ मिडिया इन्डस्ट्री हो भन्ने मानिसकेपछि यो पनि व्यवसाय हो तर व्यापार चाहिँ होइन। त्यसैले यहाँ व्यावसायिकता हुन्छ, व्यापारिकता हुँदैन।
हुँदैन।
कमर्सियलिजम र प्रोफेसनलिजम भने यो डिफ्रेन्ट कुरा हो। हामी चाहिँ प्रोफेसनल हुनुपर्छ पत्रकारहरूले। यो पत्रकारहरू प्रोफेसनल बन्न खोज्दा खोज्दै व्यापारी मालिकहरू, पत्रकारका व्यापारिक मालिकहरूले चाहिँ फेरि त्यो व्यावसायिकलाई चाहिँ यसरी शोषण गरेको छ कि यो हर एक पत्रकारले बुझ्नु जरुरी छ। पत्रकारहरूभित्रको वर्ग सिर्जना, किन एउटा राष्ट्रिय दैनिकको एउटा सम्पादकले 1.5 2 लाख 3 लाखसम्मको चाहिँ पारिश्रमिक प्राप्त गर्छ, गाडी पाउँछ, सम्पूर्ण पत्रपत्रिका पाउँछ, अरू फेसिलिटी फ्युल्सहरू पाउँछ, तर एउटा रिपोर्टरको हालत के छ? The reporter is the father of the editor भन्छ कि उसले रिपोर्टिङै नगर्ने हो भने उनीहरूले के गर्छ?
एडिटरले कसरी एडिट गर्छ?
अनि त्यो भएको हुनाले यो बेसलाई चाहिँ बलियो बनाउने काम, यो संहिता संहिता के के भन्छ नि, त आधारलाई बलियो बनाउनु पर्ने, आधार चाहिँ कमजोर होइन। अनि माथि जो जो विदेशीसँग मिल्छन् तिनको चाहिँ अब राम्रो के समस्या त यहाँ छ नि त। यसरी हेर्नुपर्छ यसलाई जस्तो लाग्छ मलाई चाहिँ।
यहाँले पछिल्लो समय अधिकांश चर्चित मुद्दाहरू हेरिरहनु भएको छ। हत्या या त आत्महत्या विभिन्न कुराहरू पनि आइरहेका छन्। शिल्पा र छविको विवाद दर्ता गराउने वडा सचिवको पनि हार्ट एट्याकका कारण मृत्यु भइसकेको छ। केस चाहिँ कहाँ पुग्यो सर?
हामीले यो विषयमा कुरा नगर्ने भनेका थियौँ है,
नगर्ने भने त्यो अलिकति गर्न मन लाग्यो कि अलिकति के रहेछ भनेर फलोअप हो।
गर्न मन लागिहाल्यो होइन। यसो छ, केस कहाँ पुग्यो भन्दाखेरि केस अदालतमा पुगेको छ होइन। एउटा केस चाहिँ उहाँको तर्फबाट, शिल्पा पोखरेलज्यूको तर्फबाट, त्यो उहाँले चाहिँ निषेधाज्ञा पक्राउ पुर्जी जारी भयो।
हेमाको तर्फबाट। ए हजुर।
पक्राउ पुर्जी जारी भएकोमा चाहिँ जारी नगरियोस् भनेर उहाँ पुग्नुभयो। त्यसलाई अदालतले चाहिँ पक्राउ पुर्जी जारी भएकोलाई नगर्न मिल्दैन, पक्राउ गर्नुपर्ने होइन भनेर उहाँले भन्न मिल्दैन, उहाँले त जिल्ला अदालतमै गएर डिफेन्स गर्नुपर्छ, पक्राउ त गर्नै पर्छ भनेर उच्च अदालतले पनि भन्यो। हेर्नुहोस् है, यति भनिसकेपछि अब प्रहरीले पक्राउ गर्नुपर्ने हो। अब हाम्रो वकिलहरूको काम चाहिँ सकियो। फेरि यसमा अब फेरि यदि in front of the bench of the court if the case will be presented, त्यति बेला हाम्रो प्रेजेन्स त्यहाँ हुन्छ अनि हामीले त्यहाँ बहस पैरवी गर्ने हो। यो केसमा चाहिँ सबजुडिस केस भएको हुनाले बोल्न मिल्दैन हाम्रो आचार संहिताले। तपाईँले मलाई धेरै बोल्न लाउनु भयो भने मलाई चाहिँ आफै कानुनको मान्छे आफै कानुन उल्लङ्घन गर्ने भनेर मान्छेले सोध्छन् भन्छन्। त्यसो भन्ने भएको हुनाले मलाई पनि बाध्य बनाउनु हुन्न होला सायद तपाईँले।
पक्कै पनि म बाध्य बनाउँदिनँ यहाँलाई। प्रहरीले चाहिँ ढिलो चाहिँ गरेको हो पक्रिनलाई।
सही हो, त्यो चाहिँ एकदमै ढिला गरेको हो, ढिला गरेको हो। अब यो प्रहरीको यो साँच्चै पक्रिन नसकेको हो भने चाहिँ अब नेपाल प्रहरी चाहिँ एकदम निकममा हो, निकममा हो।
एकदमै निकममा नै देखिए पछिल्लो समय, होइन त?
यति
यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद सर।
एकदम आभार व्यक्त गर्छु, धन्यवाद ज्ञापन गर्छु।